नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपाली समाजका विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित विषयवस्तुलाई आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ र आज पनि हामी त्यही क्रमको निरन्तरता स्वरूप एउटा अर्को नयाँ विषय, नयाँ प्रस्तुति र नयाँ पाहुनाहरूको साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। जस्तो यहाँहरूलाई थाहा भएकै हुनुपर्छ, यतिखेर नेपालका आदिवासी जनजातिहरू मध्येको एक तमु अर्थात् गुरुङ समुदायको महान धार्मिक तथा सांस्कृतिक चाड तमु लोसारको माहौलले छोइसकेको छ। सर्वत्र यो तमु लोसारमय भइरहेको छ। स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तमु समुदायहरू हर्षोल्लासित अवस्थामा हुनुहुन्छ र यो सन्दर्भमा स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तमुहरू र सम्पूर्ण नेपालीहरूमा तमु लोसारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको हामी बसाइमा पनि हामी त्यही तमु लोसार को विषयसँग सम्बन्धित रहेर हाम्रो कार्यक्रम सुरु गर्नेछौँ। सुरुमा यहाँहरूको स्वागतको लागि यो छोटो साङ्गीतिक प्रस्तुति। तमु समुदायको धार्मिक तथा सांस्कृतिक चाड तमु लोसार, जुन तमु समुदायले यसलाई नयाँ वर्षका रूपमा पनि मनाउँछन् र तमु समुदायको धार्मिक तथा सांस्कृतिक परम्परा अनुसार यसपटक भेडा वर्गको विदाई र बाँदर वर्गको स्वागत गर्दै तमु लोसार भव्यताका साथ मनाइरहेका छन् र मनाउने क्रम पनि जारी छ। आज पौष 14 गते, भोलि 15 गते र 16 गतेसम्म पनि मुलुकभर र मुलुकभन्दा बाहिर रहेका तमुहरूले मनाउने गर्छन् र त्यही सन्दर्भमा हामी नेपालमा रहेका र खास गरी काठमाडौँमा रहेका तमुहरूले पनि विविध कार्यक्रमका साथ भव्यताका साथ यो तमु लोसार मनाउने क्रम जारी छ। यही सन्दर्भमा हामीले आज केही अतिथिहरूलाई निम्ताएका छौँ। गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङ र गुरुङ महिला राष्ट्रिय परिषदका अध्यक्ष भगवती गुरुङ र त्यसै गरी तमु बौद्ध सेवा समितिका अध्यक्ष रामकाजी गुरुङ, तीनजना अतिथिहरूलाई हामीले आज तमु लोसारका बारेमा छलफल गर्न बोलाएका छौँ। सर्वप्रथम यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ लोसारको आशिमाला। म सुरुमा गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङतिर जान चाहेँ। हामीले लोसार मनाएको सुरुदेखि नै हो, हामीले जानेदेखि नै हो, धेरै अगाडिदेखि नै हो। हामीले अहिले पनि लोसार मनाउँदैछौँ।
हजुर,
यो लोसार मनाउँदै आएको र मनाइरहेको अवस्थामा हामीले यसरी मनाउँथ्यौँ, हाम्रो बाबुबाजेले यसरी मनाउँथे, अब हामी यो रूपमा आइपुग्यौँ, यो कुरो थपिएको, यो कुरो छुटेको, अलि यसो गर्न पाए हुन्थ्यो, केही छ? यहाँबाट सुरु गरौँ आजको बसाइ।
धन्यवाद गणेशजी। सर्वप्रथम म तमु लोसार प्रलो आगमनको उपलक्ष्यमा सगरमाथा टेलिभिजन हेरेर बस्नुभएका या पछि हेर्नुहुने सबैलाई सबैमा सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। जहाँसम्म लोसारको कुरा छ, यो चाहिँ खास गरिकन पहिले पहिलेको आदि अनादिकालदेखि नै हामीले यसलाई मान्दै आएका छौँ। तर गाउँघरमा चाहिँ पहिले 15 पुसे सब अथवा चाहिँ भोज खाने भन्ने हिसाबले मात्रै जुन प्रथा थियो, त्यसलाई चाहिँ करिब करिब चाहिँ तपाईँको पञ्चायती व्यवस्थाको प्रारम्भसँगै जसरी खसकरण र हिन्दूकरणको प्रारम्भ भयो र सबै आदिवासी जनजातिहरूको पहिचान चाहिँ समस्यामा भयो, त्यो बखतमा चाहिँ लोसार भने जसरी चाहिँ जनताले मान्न पाएको अवस्थामा थिएन। जब देशमा चाहिँ 2046 सालको बहुदल आइसके परिवर्तनसँगै प्रजातन्त्र आइसकेपछि अलिक खुकुलो अवस्थाहरू रहे। त्यस पछाडि विभिन्न सङ्घ संस्थाहरू स्थापना हुने क्रम रह्यो। त्यो सङ्घ संस्थाहरू स्थापना हुने क्रमसँगै चाहिँ हामीले लोसारलाई सार्वजनिक बिदा पाउनुपर्छ भनेर सरकारसँग माग्यौँ। 57 सालमा पहिलोचोटि चाहिँ हामीले निजामती कर्मचारी गुरुङहरूले मात्रै बिदा पाउने व्यवस्था सरकारले गर्यो।
त्यसपछि 63 सालमा तत्कालीन सरकारको स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ हामीले सार्वजनिक बिदा पायौँ। सार्वजनिक बिदा प्राप्त गरिसकेपछि यसले चाहिँ ठुलो व्यापकता प्राप्त गरेको छ। अहिले युला छोजदीको कुरा गर्नुहुन्छ भने देशभरि 61वटा जिल्लामा यसको जिल्ला कार्य समिति छ। विदेशमा 10-15वटा जिल्ला अन्तर्राष्ट्रिय हितैषी संस्थाहरू छ। काठमाडौँमा चाहिँ तपाईँको 40-50वटा सङ्घ संस्थाहरू योसँग आबद्ध छ। अहिले काठमाडौँमा भएका सबै गुरुङहरू चाहिँ टुडी खेलमा एक दिन जम्मा भएर हामी गुरुङहरू एक ठाउँमा छौँ है, हामी दुःख सुख एक ठाउँमा बसेर बाँडौँ भनेर हामी टुडी खेलमा जम्मा हुन्छौँ। हिजोदेखि त्यसको प्रारम्भ भएको छ, आज लगभग प्रारम्भ भएको छ।
13 गतेदेखि प्रारम्भ भइसकेको छ हैन?
र अरू जिल्लाहरूमा पनि यही हिसाबले चाहिँ सङ्गठनको विस्तारसँग चाहिँ यही हिसाबले मनाउँदैछ। विदेशमा पनि यो क्रम चाहिँ जारी छ। हिजोको भन्दा धेरै चाहिँ बढेको छ।
मैले यहाँलाई अघि सोधेको प्रश्नको बारेमा म एकछिनमा आउँछु।
हस्,
तपाईँले मैले सोधेभन्दा अझ बृहत ढङ्गले के अरे जवाफ दिनुभयो, म त्यसमा एकछिनमा पछि आउँछु। यहाँ गुरुङ महिला राष्ट्रिय परिषदकी अध्यक्ष भगवती गुरुङतिर म मुखातिब हुन चाहेँ। यतिखेर त तमु महिलाहरू खास गरी चेली माइती उम्काउनेदेखि लिएर स्वागत गर्नेदेखि लिएर सारा कुराहरू हुन्छ नि तमु समुदायको हाम्रो यो मौलिक एउटा परम्परागत पाटो के छ?
हजुर,
तपाईँहरू अहिलेको यो लोसार मनाउने क्रममा के के तयारी गर्दै हुनुहुन्छ, संक्षेपमा बताइदिनुहोस्।
सर्वप्रथम यो सगरमाथा टेलिभिजन हेरिराख्नु भएको सम्पूर्णलाई प्रलयको आगमनको अवसरमा सबैलाई छ्याज्यालो र आशीमाला भन्न चाहन्छु। साँच्चै पनि हामी तमुहरू अहिले लोसारमय भइरहेको छ सबैजना। हिजोदेखि टुँडी खेलमा सुरु भइसकेको छ र हजुरले प्रश्न गरे अनुसार हामी चेली माइती जस्तै दसैँ तिहारमा जुन गैर तमुहरूले हाम्रो चेली माइतीहरू यताउता गर्ने स्योकै खाने गर्नुहुन्छ, त्यस्तै हामी पनि यो लोसारमा चाहिँ हजुर व्यस्तै छौँ भन्नु पर्यो होइन।
यतिखेर पनि निकै व्यस्त हुनुहुन्छ।
विभिन्न समाजहरूले आफ्नो स्योकै खाने कार्यक्रमहरू सुरु गरिसक्नु भएको छ। त्यस्तै गरेर अब हिजोदेखि सुरु भएको लोसार टुँडिखेलमा भोलिको दिनमा चाहिँ सबै सङ्घ संस्था र अन्य गैर गुरुङहरू पनि आएर त्यहाँ स्योकै खाने गर्नुहुन्छ।
ए ठिक छ। अब म तमु बौद्ध सेवा समितिका अध्यक्ष रामकाजी गुरुङतर्फ जान चाहेँ। गत शनिबार मात्रै सम्पन्न तमु बौद्ध सेवा समितिको 11औं महाधिवेशनले उहाँलाई अध्यक्षमा निर्वाचित गरेको छ। सबैभन्दा पहिला यहाँलाई अध्यक्षमा निर्वाचित हुनुभएकोमा धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। यहाँको कार्यकाल सुखद र एकदम सम्पन्न रहोस्। र यहाँलाई पनि मैले सोध्न चाहेँ, तमुहरूले अहिले लोसार मनाइरहेका छन्, पहिला पनि मनाएका थिए, तपाईँ सानो हुँदा पनि गाउँघरमा मनाउनुहुन्थ्यो, सुरुदेखि नै मनाइआएको अनुभव अनुभूति छ। पहिला मनाएको अहिले मनाएको यो त्यसमा केही थपघट गर्नुपर्ने, कसरी मनाइरहेका छन्, यसबारेमा तपाईँको रिडिङले के भन्छ, के छ तपाईँको रिडिङ?
सबसे पहिला म जुन चाहिँ सगरमाथा टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई बाँदर लोहको सुखद अवसरमा मङ्गलमय शुभकामना प्रकट गर्दछु। अनि विशेष गरेर खास गरेर चाहिँ पुस 15 देखि हाम्रो चाहिँ नयाँ वर्ष सुरु हुन्छ। तर अहिले पहिला म 50-60 वर्ष पहिला हामी गाउँमा हुँदाखेरि हामीले त्यतिखेर चाहिँ धान कोदो सब काटिसकेको हुन्थ्यो, त्यसले गर्दा अन्न भित्राइसकेको हुन्थ्यो, त्यसले गर्दा त्यहाँ चाहिँ पुरा खाली हुन्थ्यो।
अन्न भित्राइसकेको हुन्थ्यो होइन?
त्यसमा हामी केटाकेटी आमा बाउ पुरै चाहिँ सेवकै भनेपछि वनभोज घरमा नपकाएर फाल्टु जग्गामा गएर एउटा फाकरमा गएर रमाइलो गरेर खाने चलन थियो।
वनभोज
अनि त्यसमा चाहिँ अब बाबा आमाहरूको एक ग्रुप एकतिर हुन्थ्यो, केटाकेटीहरूको ग्रुप एकतिर हुन्थ्यो, त्यसमा नाच गाना यताउता हुन्थ्यो। जब बिस्तारै बिस्तारै तमुहरू चाहिँ सहरीकरण भइसकेपछि अनि 2046 सालदेखि अलिकति खुला भयो सबै चिज। त्यसपछि सहरमा चाहिँ आम्दानीको स्रोतहरू पनि तमुहरूमा अलिकति बढ्यो। अनि उनीहरूले चाहिँ अलिकति बुद्धिजीवी, अलिकति पैसा हुने पार्टीले चाहिँ होइन अहिले सामूहिक तरिकाले हामी मान्नुपर्छ लोसार, यस्तो कुनो कुनो मानेर हुन्न। अनि आफ्नो चाहिँ के गरे आफ्नो आफ्नो प्रतिभाहरू नाच गाउने, गाने बजाउने, आफ्नो हाम्रो बच्चाहरूले चाहिँ गीतहरू गाएर नाच्ने आफ्नो प्रतिभा देखाउने एउटा मौका दिनुपर्छ। त्यसले गर्दा सामूहिकमा मानौँ, विविध ढङ्गले मनाउनुपर्छ भन्ने त्यो आयो।
विविध ढङ्गले मनाउनुपर्छ भन्ने कुरा।
त्यसले गर्दाखेरि आजभोलि चाहिँ हामी एकै ठाउँमा टुँडिखेलमा ल्होसार हामी मान्दै गर्छौँ। अनि विशेष गरेर पुस 15 चाहिँ तपाईँको दिन चाहिँ पुस 15 देखि दिन चाहिँ लामो हुँदै जान्छ अनि रात छोटो हुँदै जान्छ। अनि यो चाहिँ हाम्रो पुर्खाहरूले, हाम्रो पुरोहितहरूले चाहिँ एकदम ठिक टाइममा ठम्याएको, राम्रो ठाउँमा ठम्याएको चाहिँ मलाई लाग्छ। अनि त्यही पुस 15 नै चाहिँ अहिले चाहिँ बृहत तरिकाले एकदम चाडको रूपमा सबैले चाहिँ मान्न सुरु गर्यो।
मनाउँदै आइरहेको अवस्था हो।
अनि सबै जनजाति अहिले त भनौँ भने सबै जनजाति नेपालको सबै जातिहरूले पनि अब पुस 15 आयो, अब ल्होसार हामी पनि मनाउँछौँ भनेर उनीहरू पनि कान ठाडो भएर आउन सक्छ। त्यो चाहिँ राम्रो छ।
ठिक छ। म अब गुरुङ राष्ट्रिय परिषद तमुयुला छोजनी गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष रेशम गुरुङतिर मुखातिब हुन चाहेँ। मैले सुरुमा गरेको प्रश्न,
हजुर।
कतिपय व्यक्तित्वहरूले भन्नुहुन्छ हामी घरको साँघुरो घेराभित्र अटाएनौँ अनि गाउँघरको त्यो खले गरोमा पनि अटाएनौँ, अहिले हामीलाई टुँडी खेल चाहियो, हामी टुँडी खेलमा छौँ, यो बृहत्तर विकासको प्रतिफल पनि होला।
हो हो
यो यसरी हामी टुँडी खेलमा आएर मनाइरहेका छौँ, विशेष गरी काठमाडौँमा बस्ने तमुहरूको सन्दर्भमा।
हो।
यो यसरी मनाइरहँदा हामीले मनाउन पर्ने कुराहरू केही छोडिएको, केही बढी थपिएको तपाईँको मूल्याङ्कनले केही देखेको छ?
होइन, निश्चय नै छ। खासमा चाहिँ के भने यो लोसारको महत्त्व चाहिँ प्रकृतिसँग या सूर्यको किरणसँग हो होइन। सूर्यमासको महिनामा चाहिँ 15 पुस या चाहिँ मितिमा आधारित भएर यो मनाइएको छ। यसको सबभन्दा ठुलो महत्त्व भनेको चाहिँ सेवकाई हो होइन। तर हामीले त्यति ठुलो मान्छे, लाखौँ मान्छेको उपस्थितिलाई चाहिँ सेवकाईलाई व्यवस्थित गर्न सकेका छैनौँ टुँडिखेलमा। त्यो सक्ने कुरा पनि रहेन, किनभने लाखौँ मान्छे भइसकेपछि गाउँघरमा जसरी हामीले चाहिँ सेवकाई खाँदाखेरको जुन यो पारिवारिक वातावरण हुन्थ्यो नि, व्यवस्था सहज पनि हुन्थ्यो, त्यो चाहिँ यहाँ सकिएको छैन होइन।
थोरै मान्छे हुँदा व्यवस्थापन सहज हुन्थ्यो। हो
अब त्यसको अलावा फेरि के छ भन्नु होला भने लोसारलाई चाहिँ एउटा सार्वजनिक समारोहको रूपमा धेरै विकास गरेर लिएर गएको छ, जसको कारणले गर्दाखेरि के भएको छ भन्नु होला भने आदिवासी जनजातिहरूमध्ये गुरुङको मनमा पनि धेरै उकुसमुकुसहरू छन् कि राज्यलाई हामी यो कुरा सुनाउन चाहन्छौँ भन्ने।
हो
अनि विभिन्न दलमा आस्था राख्ने गुरुङहरू पनि निश्चय नै छन्। गुरुङहरू सबै एउटै दलमा त आस्था राख्दैनन्।
छैन छैन,
त्यसैले त्यो सार्वजनिक समारोहमा चाहिँ के भने मेरो कुरा भन्न पाएदेखि हुन्थ्यो भन्ने जुन उनीहरूभित्र सबैलाई छ।
सबैलाई छ, सबैलाई छ।
त्यसैले अहिलेको चाहिँ जुन टुँडिखेलमा भएको लोसार चाहिँ अब त्यहाँ 100-150 वटा चाहिँ तपाईँको चाहिँ टेन्टहरू जुन चाहिँ तपाईँको विभिन्न उसले चाहिँ स्टलहरू चाहिँ राखिएको छ, त्यो स्टलहरू मार्फत चाहिँ त्यो एउटै ठाउँमा बनाइएको हुनाले जुनसुकै स्टलमा खाइए तापनि हामीले एकै ठाउँमा सेवकै खाएका छौँ है भनेर त्यो प्रतिबिम्बित गर्न खोजिएको हो होइन।
स्टलहरू भनौँ न,
तर त्यो 100-150 वटा स्टलले पनि सबैको आवश्यकतालाई पुरा गर्न सकेको अवस्था छैन।
छैन।
तर मान्छेको ध्यान चाहिँ के हो भने नेतृत्वमा भएका अरू मान्छेहरूको ध्यान चाहिँ के छ भने भोलिको दिनमा जुनसुकै पार्टीको भए पनि सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ टुँडिखेलको लोसारमा आउनुहुन्छ। भोलिको दिनमा पनि वर्तमान प्रधानमन्त्री सम्माननीय के अरे चाहिँ केपी शर्मा ओलीजी आउनुहुन्छ। अनि सबै गुरुङको बिचमा चाहिँ के भएको छ भन्नु होला भने प्रधानमन्त्री या मुख्य पार्टीको दलको नेताहरू आएको बखतमा मेरो मनमा भएको उकुस मुकुस चाहिँ कसरी पोख्ने होला भन्ने चाहिँ त्यो तर्फको ध्यान चाहिँ धेरै गएको जस्तो मैले अनुभूत गरेको छु।
कुरो राख्न पाउन पर्यो भन्ने छ
खैर त्यो कति राम्रो हो भन्ने कुरा करिब करिब बिस्तारै समीक्षा हुँदै आएको अवस्था पनि छ।
अवस्था छ।
त्यसैले म यो मार्फत, यही तपाईँको टेलिभिजन मार्फत सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्नु होला भने काठमाडौँमा ठुलो टुँडिखेल छ, सबभन्दा ठुलो टुँडिखेलै भयो, त्यसैले त्यहाँ जम्मा भएका छौँ। रोल्पाको लागि सबभन्दा ठुलो टुँडिखेल भनेको त्यहाँ लिबाङको चौर हो, त्यसैले त्यहीँ जम्मा हुन्छन्।
हो
जुम्लाको लागि त्यहाँको खाडी चौर हो, त्यहीँ जम्मा हुन्छन् होइन।
हो
अथवा हङकङको गुरुङको लागि त्यहाँको मङ्की हिल होला होइन। त्यसैले जहाँ भएका, जहाँ जहाँ बसेको छ, संसारभरि नै जहाँ जहाँ गुरुङहरू बसेको छ, सबैको प्रयास अहिले के छ भने त्यहाँ भएको सबैभन्दा ठुलो ठाउँमा गुरुङहरू जम्मा हुने र त्यसपछि चाहिँ एउटा सेवकै खाने, आफ्नो कुराहरू दुःख सुखको कुराहरू गर्ने र त्यसलाई 15 पुसको दिनलाई चाहिँ जसरी अरू धार्मिक या सामाजिक समूहहरूको चाडपर्व चाहिँ पारिवारिक मात्रै भएको छ, त्योभन्दा चाहिँ बढी चाहिँ अर्को पक्ष भनेको एउटा सार्वजनिक समारोहको रूपमा चाहिँ सामूहिक रूपमा त्यो विकास भएर गएको छ हाम्रो लोसार चाहिँ, त्यसलाई अन्यथा पनि किन मान्नु हुँदैन भन्नु होला भने केही समय त हामीले त तपाईँको अरूले राज्यले देख्छ कि भन्ने हिसाबले मान्नुपर्ने अवस्था थियो भने,
सामूहिक रूपमा भनौँ न। लुकेर मान्नुपर्ने अवस्था थियो।
अहिले चाहिँ खुल्ला भएको बखतमा हामी यति छौँ है भनेर देखाउन खोज्नुलाई अन्यथा रूपमा पनि बुझ्नु हुँदैन ठिक छ।
जे छ ठिक छ। म अब गुरुङ महिला राष्ट्रिय परिषदका अध्यक्ष भगवती गुरुङतिर मुखातिब हुन चाहेँ। जस्तो हिजो 13 गतेदेखि नै टुँडिखेलमा सामान्य रमझम सुरु भइसक्यो।
हजुर
आजदेखि त्यो रमझम अलिक बाक्लो हुन्छ। भोलि त मूल समारोहको कार्यक्रमै हो, झनै रमाइलो हुन्छ।
हजुर।
यसमा तमु महिलाहरूले के के गरिरहनु भएको छ, तयारी के छ, अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
यो तमु ल्होसार 2072 को तयारी चाहिँ करिब करिब अब सकिन लागिसकेको छ। त्यसमा महिलाहरूको भूमिका चाहिँ त्यहाँ आयोजक समितिमा रहेर हामी काम गरिरहेका छौँ र त्यसमा पनि जुन अतिथिहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ स्वागत सत्कार गर्ने हामीले जिम्मा पाएका छौँ। त्यसका लागि आयोजक कमिटीको तर्फबाट पनि तमु हिलो छोदीलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अनि यो मैले बिचमा सोध्न चाहेँ, महिलाहरूको त घर घरमा पनि व्यवस्थापनको कुराहरू हुन्छ। लोसार त टुँडिखेलको चौरमा मात्रै होइन नि, होइन? सबैले आफ्नो घर घरमा पनि मनाउँछन्। सबैभन्दा पहिला घरको देउताको पूजा गर्नुपर्छ भनिन्छ नि, होइन?
एकदम त्यो त हो, एकदम एकदम हो।
टुँडिखेलको भन्दा त्यो घरको समस्या पनि छ अनि सार्वजनिक रूपमा मनाउनु पनि परिरहेको छ।
महिलाहरूलाई गाह्रो छ, एकदम गाह्रो छ।
कसरी मिलाइरहनु भएको छ? यो सबै तमु महिला, देशभरिका सबै तमु महिलाहरूलाई आफ्नो काम व्यवस्थापन गर्न सघाउ पुगोस् भनेर मैले तपाईँलाई यो प्रश्न सोध्दैछु कि
एउटा महिला भएको नाताले मैले भएको नाताले मलाई पनि त्यस्तो नभएको होइन होइन। अब घरमा विभिन्न काम हुन्छ, त्यो सबलाई नै पहिल्यै मिलाउन पर्ने जिम्मेवारी हुन्छ। त्यसमा पनि अलिकति समाजमा लागिसकेपछि समाजमा पनि काम टाइम दिनुपर्ने भएको हुनाले पहिला घर व्यवस्थित गर्नुपर्छ महिला भएपछि होइन।
अरू समयमा भन्दा अलि बढी मेहनत गर्नुपर्छ, होइन?
अलिकति टाइम टेबल पनि मिलाउनु पर्यो र होइन, अब घरको मान्छेहरूलाई नि चित्त बुझाउनु पर्यो र समाजमा पनि अब केही जिम्मेवारी पाइसकेपछि त्यो पनि भूमिका निभाउनु पर्यो।
एकदम तदारुकताका साथ लगाइरहनु भएको छ।
त्यसकारण हजुर लागिराखेको छ।
ठिक छ। अब म तमु बौद्ध सेवा समितिको अध्यक्ष रामकाजी गुरुङतर्फ जान चाहेँ। यहाँले अघि यो लोसार यसरी मनाइयो होइन भन्ने कुरामा प्रकाश पारिसक्नु भएको छ।
जी।
अहिले देशैभरि र काठमाडौँमा पनि लोसार मनाउने क्रममा, खास गरी टुँडिखेलमा लोसार मनाउने क्रममा हामी बेला बखतमा सुन्ने गर्छौँ। यसलाई नकारात्मक रूपमा नलिकन सच्याउन मिल्ने अवसरको रूपमा पनि हामीले बुझ्दै यो प्रश्न मैले गर्दैछु। यो व्यवस्थापकीय पक्षलाई अलिकति मजबुत बनाउनका लागि तपाईँ त एउटा काठमाडौँको एउटा जल्दो बल्दो संस्थाको अध्यक्ष, प्रमुख व्यक्ति, त्यो टुँडिखेलमा मनाउने कार्यक्रमलाई अलिकति व्यवस्थित गर्नका लागि तपाईँले भन्नुपर्ने सुझाव केही छ?
विशेष गरेर सञ्चालन पक्षले के ध्यान दिनुपर्छ भने सबसे पहिला समयलाई अलिकति ख्याल गर्नुपर्यो। अनि जति पनि अब जस्तै योभन्दा 10 वर्ष चाहिँ बानेश्वरमा हामीले मनाउँदाखेरि तपाईँको चाहिँ फुड स्टलहरूमा चाहिँ एकदम एकदम नियम मुताबिक त्यसको रेटहरू थियो। तर अहिले यहाँ 2-4 साल भयो यहाँ आएपछि के अरे सञ्चालन पक्षले त अर्डर दिइरहेकै छ अथवा उनीहरूले कार्यान्वयन भएको छैन।
कार्यान्वयन भएको छैन, होइन?
तर स्टलमा चलाउने बेलामा अलिकति महँगो पनि हुन गइरहेको जस्तो मलाई लाग्छ।
यो खानाको स्टलहरूले अलिक बढी महँगो मूल्य लिइरहेका छन्, होइन?
अनि त्यसलाई चाहिँ अलिकति नियन्त्रण, खास भन्ने हो भने तमुहरूको ल्होसारमा चाहिँ हरेक स्टलमा चाहिँ अलिकति के अरे सस्तो हिसाबले अथवा अलिकति प्रचलित मूल्यभन्दा सस्तो, खुसी भएर सबैलाई सेवा दिने त्यो हिसाबले हामी जानुपर्ने हो कि जस्तो मलाई लाग्छ।
प्रचलित मूल्यभन्दा सस्तै हुनुपर्ने हो है।
तर त्यसको अलिकति विपरीत भइरहेको जस्तो लाग्छ, त्यसमा अलिकति ध्यान दिनु पर्यो। अनि विशेष गरेर अब गेटतिर टिकट काट्दाखेरि यताउता सबै त्यो गेटमा राम्रो चाहिँ के अरे टिकट काट्ने मान्छेहरूले राम्रो एकदम स्मुथली अगाडि बढ्ने चाहिँ व्यवस्था मिलाउनु पर्छ। अनि स्टेजमा बस्दाखेरि अघि रेशमजीले भन्नुभयो प्रधानमन्त्री आएपछि सबै राजनीतिक संस्था पार्टीका बोलम लाग्छ, ऊ चाहिँ आफ्नो कुरा चाहिँ फुर्ती फार्ती गर्न माग लाग्छ, तर त्यति साह्रो गर्न जरुरी छैन।
सबैलाई बोलम बोलम लाग्छ, आफ्नो कुरा राखौँ भन्ने भइहाल्छ।
त्यहाँ चाहिँ सिम्पल तरिकाले जाने। अनि विशेष गरेर हाम्रो भाइ बहिनीहरूलाई त्यहाँ नाच देखाउने एकदम मौका दिने, उनीहरूलाई चाहिँ ल्होसारको विषयमा मौका मतलब ल्होसारको विषयमा एउटा भाषण दिन सक्ने, एउटा आफ्नो यङ जेनेरेसनलाई अलिकति माथि ल्याउनुपर्छ कि।
मनोरञ्जनात्मक हिसाबले लानुपर्छ भन्ने आयो तपाईँको, होइन?
त्यसो गर्यो भने पछि पछि सबै निकायमा हाम्रो मान्छे जान सकिन्छ अनि देशलाई मद्दत गर्न सकिन्छ भन्ने मेरो। त्यसै रमाइलो मात्रै गर्ने, अनि तपाईँको चाहिँ समय पनि साह्रो लामो गर्न जरुरी छैन, टु the point, ट्याक्क बिहान सुरु भयो 2 दिनसम्म ट्याक्क लगाउने, राति शाममा चाहिँ राति 12-1 बजीसम्म गऱ्यो भने बच्चाहरूको चाहिँ बानी एकदम बिग्रिन्छ, म्यानेजमेन्टमा अप्ठ्यारो हुन्छ, उनीहरू घर जान मुस्किल हुन्छ, एक्सिडेन्ट हुनसक्छ।
त्यो म्यानेजमेन्टमा अलिकति प्रब्लम।
त्यसले गर्दा त्यो पनि अलिकति छिटो क्लोज गर्ने, त्यसो गऱ्यो भने राम्रो हुन्छ। हाम्रो आफ्नो परम्परा पनि कायम हुन्छ होइन। आफ्नो बालबच्चा हामीहरू सबै सँगै बसेर एउटा लोसार पनि होइन, सेउकाई पनि खाने कन्टिन्यू हुन्छ।
तपाईँ घरमा पनि लोसार मनाउँदै हुनुहुन्छ होइन?
घरमा पनि मनाउँछौँ
घरमा कसरी मनाउँदै हुनुहुन्छ एकदम छोटोमा बताइदिनु।
होइन। घरमा चाहिँ के गर्छौँ भने मैले आफ्नो विशेष गरेर अहिले के हुन्छ भने अलिकति हाम्रो गुरुङहरूले अथवा जसले पनि यो लोसारको बेलामा जस्तै ग्रह दशा काट्ने पूजाहरू आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो पुरोहितको हिसाबले ग्रह दशा काट्ने काम गर्नु जरुरी छ होइन। नयाँ वर्षदेखि अब नयाँ के अरे उत्साह आओस् होइन, नयाँ नराम्रो दशा ग्रह जाओस्, त्यो गर्छौँ। अनि विशेष गरेर इष्टमित्रहरू, नजिकको इष्टमित्रहरूलाई रोटी पकाउने, अनि तपाईँ भेटघाट गर्ने, अलिकति जलपान गर्ने, अनि विशेष गरेर यो तरुलहरू खाने त्यो गर्छौँ हामी।
भेटघाट, खानपिन। ठिक छ। यहाँको यो घरमा मनाइने तरिका पनि हाम्रा दर्शकहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो र यहाँको सुझाव पनि यो मूल समारोह समितिले हृदयङ्गम गर्छ भन्ने हामी विश्वास गर्छौँ। र फेरि म गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष रेशम गुरुङतिर जान चाहेँ। हरेक कुराको नकारात्मक र सकारात्मक दुवै पक्ष हुन्छ।
हजुर।
हामीले यो नकारात्मक एङ्गलबाट बुझ्नुभन्दा पनि यसलाई मैले फेरि पनि भने सच्याउन मिल्ने अवसरको रूपमा पनि हामीले लिनुपर्छ। यो लोसार पर्व मनाइरहँदा तमु समुदायका अन्य विविध विषयहरूमा जस्तै यो लोसारमा पनि सानसानो कुराले, एउटा इकारले, एउटा वायुमात्राले होइन, एउटा अक्षरले पनि मान्छेहरूको मन नमिलिरहेको, अनि त्यो तितो पोख्ने तौर तरिका पनि एकदम तिखो आइरहेको। तपाईँ समाजशास्त्रको विद्यार्थी पनि हो होइन?
हजुर हजुर।
सबै मान्छे एउटै नहुन सक्छ, तर मिलाएर लैजाने कुरामा तपाईँ त एउटा परिषदको अध्यक्ष जस्तो, नेता जस्तो मान्छे पनि हो। यो सबैलाई मिलाएर लैजाने क्रममा के के गर्नु पर्ला, तपाईँको सुझाव एकदम छोटोमा?
यसलाई चाहिँ खासमा के हुन्छ भने काठमाडौँ र पोखरामा चाहिँ यो समस्या केही न केही रूपमा अरू ठाउँमा भन्दा धेरै हो कि भन्ने जस्तो अनुभूति छ।
नेपाल लगायत नेपालभन्दा बाहिर विदेशमा पनि यो देखिन्छ क्या होइन?
छ, विदेशमा पनि छ। तर यसलाई कसरी बुझौँ भन्नु होला भने समाजमा जहाँ पनि के हुन्छ भने द्वन्द्व भनेको चाहिँ अन्त हुने विषय होइन, द्वन्द्व चाहिँ व्यवस्थापन गर्नुपर्छ।
होइन होइन,
त्यही द्वन्द्वको व्यवस्थापनको निम्ति चाहिँ सङ्घ संस्थाको नेतृत्वहरूले काम गर्ने हो।
हो।
अहिले टुडीखेलमा सम्पन्न हुने लोसारको निम्ति चाहिँ तमै युला छोजदी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय सचिवालयको सदस्य तथा काठमाडौँ उपत्यकाको प्रमुखको नेतृत्वमा चाहिँ काठमाडौँमा चाहिँ लोसार सम्पन्न हुन्छ। त्यसको निम्ति हामीले यसपल्ट चाहिँ सधैँ यो किसिमको केही कुराहरू देखिएको हुनाले चाहिँ केन्द्रले चाहिँ के गरेका छौँ भन्नु होला भने उपाध्यक्ष आरबी गुरुङको नेतृत्वमा चाहिँ 5 जना सदस्यहरूलाई तोकेर चाहिँ त्यहाँ जे जे समस्याहरू हुन्छन्, जसलाई मिलाउनु पर्ने कुराहरू हुन्छ, उहाँहरू सबैलाई राम्रोसँग मिलाएर स्मुथली काम गर्नुहोस् भनेर 5 जनाको टिमलाई खटाइएको पनि छ। अनि जहाँसम्म यो चाहिँ तपाईँको सुधार्नुपर्ने कुराहरू हुन्छन्, कुनै पनि ठाउँ चाहिँ के हुन्छ भन्नु होला भने त्यो चाहिँ सुधार्नुपर्ने कुराहरूको पोइन्ट चाहिँ मात्रा चाहिँ घटाउँदै लाने हो, तर सुधार्नुपर्ने कुराको अन्त चाहिँ हुने कुरा होइन फेरि यसमा पनि होइन। तर मैले देखेको चाहिँ के छ भन्नु होला भने जस्तो पोहोरको अगाडिको वर्षहरूमा जुन खालको कमजोरीहरू थियो बिस्तारै घट्दै गएको छ। पोहोरको अलिअलि कमजोरी के भने सार्वजनिक समारोहमा कमजोरी देखिएको थियो, जुन बेला चाहिँ म यहाँ थिइनँ, म बेलायतमा चाहिँ लोसारको कार्यक्रममा गएको थिएँ। तर यसपल्ट चाहिँ त्यहाँ चाहिँ त्यो कार्यक्रम त्यो कमजोरी भइसकेपछि सबैको ध्यान चाहिँ त्यसमा छ र त्यो यसपल्ट चाहिँ एक हिसाबले व्यवस्थापन पनि भइसकेको छ। हिजोको दिनमा उहाँहरूको चाहिँ एउटा अध्यक्ष मण्डल र साराको चाहिँ मिटिङ बसेर चाहिँ यसो यसो गर्ने भनेर 5वटा राजनैतिक मुख्य दलहरूको चाहिँ मुख्य मान्छेहरूले पदाधिकारी स्तरको कोही आउनुभयो भने उहाँहरूले छोटो शुभकामना दिनुहुन्छ। जनजाति महासङ्घ हामी सबैको साझा संस्था हो, उहाँकोबाट चाहिँ एकजना शुभकामना हुन्छ। हाम्रो साझा संस्थाको हिसाबले चाहिँ तमयुला छोजदीले छोटो शुभकामना मन्तव्य दिनुहुन्छ। 6-7 जना बाहेक अरू सबै कसैले त्यो पनि 2-3 मिनटको समय दिएर चाहिँ त्यो शुभकामना मन्तव्य हामी दिन्छौँ। प्रधानमन्त्रीज्यूले चाहिँ हामीलाई शुभकामना दिनुहुनेछ। त्यस पछाडि चाहिँ सबै सांस्कृतिक मय हुनेछ या सङ्गीतमय हुनेछ, कार्य मनोरञ्जनात्मक हुनेछ।
मनोरञ्जनपूर्ण हुनेछ।
त्यसको निम्ति चाहिँ तपाईँको लोकदोहोरी प्रतियोगिताको चाहिँ सञ्चालन हिजैदेखि प्रारम्भ भएको छ। अमेरिकामा चाहिँ सधैँ चाहिँ गरिरहेको थियो, पोहोरको समय भनेको जस्तो सहयोग गर्न लिन सकिराखेका थिएन, तर यसपल्ट चाहिँ संस्थागत रूपमा लस एन्जल्सको चाहिँ समाज, तमु समाजले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ दोहोरीको निम्ति। त्यसको निम्ति नरवीर गुरुङले त्यसको समायोजन गर्नुभएको छ।
हो।
त्यसैले यसरी हेर्दाखेरि के देखिन्छ भन्नु होला भने सुधार्नुपर्ने धेरै कुराहरू छन्, त्यो त्यहीँ काम गर्ने मान्छेहरूले पनि अनुभूति गर्दैछन्। र कुरा के छ भन्नु होला भने हामीले अब राजनैतिक दलमा निकट रहेका गुरुङको संस्थाहरूलाई पनि हामीले समाहित गरेर सँगसँगै लिएर हिँडेका छौँ। किनभने उहाँहरू जहाँ जहाँ जुन जुन पार्टीमा हिँडिए तापनि चाहिँ चाडपर्व आएको बेलामा हामी साझा संस्था भएको हुनाले, अभिभावक भएको हुनाले चाहिँ कोही काङ्ग्रेसमा गयो होला, कोही एमालेमा, माओवादीमा, जेमा पनि गए पनि तमु हो।
जुनसुकै पार्टीमा भए पनि तमु आखिर तमु हो।
त्यसैले ल है चाड आयो, हामी सब एक ठाउँमा आउनुपर्छ भनेर बोलाउनु हाम्रो कर्तव्य हो। उहाँहरू आउनु उहाँहरूको पनि धर्म हो, उहाँहरू आउनु भएको छ। पहिलेको जस्तो अलिअलि कहीँ कहीँ सौहार्द्रता बिग्रेको हो कि बिगर्न खोजेको हो कि भन्ने जस्तो कहिले कहिले छिटफुट कुराहरू सुनिन्थ्यो, त्यो यसपल्ट अलि सुनिया छैन। म यो राजनीतिक दलको निकट रहेका सबै तमु संस्थाहरूलाई पनि यो मानेमा धन्यवाद दिन चाहन्छु, त्यसको नेतृत्वहरूलाई।
त्यति साह्रो खराब अवस्था अहिले छैन तुलनात्मक रूपमा।
तुलनात्मक रूपमा धेरै सुधार भएर आएको छ।
ठिक छ।
हजुर।
म तमु बौद्ध सेवा समितिको अध्यक्ष रामकाजी गुरुङलाई यस्तै यस्तै प्रश्न गर्न चाहेँ। सबै मान्छेको मन ठ्याक्कै मिल्न सक्दैन के, यो स्वाभाविक हो। तर अधिकतम धेरैभन्दा धेरै मिल्न सक्छ, मिलाउन पनि सकिन्छ होइन?
जी
म्यानेज गर्न नसक्ने प्रब्लम भनेको केही पनि होइन।
जी।
सबै तमुहरूबीच भावनात्मक एकता कायम गराउनको लागि के गर्न सकिएला, तपाईँको छोटो सुझाव। यो प्रश्न यो तमु लोसारमा एकदम सधैँ सधैँ गाँसिएर झुन्डेर आउने गर्छ कि, त्यही भएर यो बसाइमा तपाईँलाई मैले यो प्रश्न गर्न पाएँ भने
निर्मलजीले, हजुर जी, रमेशजीले जुन चाहिँ भन्नुभयो, किनभने अप्ठ्यारो सिचुएसनहरू अवश्य पनि छ, त्यो सिचुएसनलाई चाहिँ कम्प्लिटली निर्मूल गर्न चाहिँ सक्दैन, तर मिनिमाइज सक्दो व्यवस्थापन समिति भनौँ न सक्दो मिनिमाइज गरेर कम्तीमा कम्ती एक दुई छिटपुट गर्न त भइहाल्छ, तर कम्ती गर्ने कोसिस गर्नुपर्छ।
सकिँदैन। हो,
अनि अर्को कुरो चाहिँ यो के गरे सरकारले पनि हामीलाई चाहिँ अब भनौँ न पुस 15मा छुट्टी दिएको अवस्था छ। अनि सरकारले पनि अलिकति कुनै चिजमा व्यवस्था गर्न नसक्यो भने अनि अझ सशक्तिकरण अझ व्यवस्थापन तरिकाले कुनै चिजमा मद्दत दिएर अगाडि बढ्यो भने यो चाहिँ राष्ट्रको एउटा सम्पत्ति हुनेछ अनि सबैलाई नै फाइदा हुनेछ।
राज्य स्तरबाट हुनुपर्ने सरसहयोग स्मुथली आउनुपर्छ भन्ने यहाँको मान्यता हो।
सहयोग चाहिँ। अर्को कुरो चाहिँ जस्तै जुन चाहिँ सञ्चालन पक्ष तमु ल्होछार सञ्चालन पक्षले अथवा तमु राष्ट्रिय परिषदको अध्यक्षज्यू हुनुहुन्छ, त्यसमा अब अर्को के एउटा कुरो गर्न सकिन्छ भने एउटा जस्तै नयाँ वर्षको शुभ अवसरमा होइन, ल्होछारको शुभ अवसरमा हामीले कुनै एकदम अप्ठ्यारो मुस्किल भएको वृद्धाश्रममा केही डोनेसन दिने अनि त्यो लाग्नुपर्छ, अथवा कुनै अनाथालयमा वृद्धाश्रममा केही केही त्यही पैसाबाट अलिकति निकालेर होइन त्यो दियो भने अझ राम्रो देखिन्छ।
ए लोक कल्याणकारी काममा पनि लाग्नुपर्छ भन्ने कुरा।
अनि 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 हाम्रो मान्छेहरू पनि अब ओहो होइन सञ्चालन पक्ष तमु राष्ट्रिय परिषदले यस्तो पनि गर्छ भनेर अझ चाहिँ अलिकति उत्साहित भएर चाहिँ आउन सकिने अवस्था हुन्छ।
लोक कल्याणकारी कामतिर लाग्नुपर्छ। मान्छेहरूको मनलाई अलि मजाले मिलाउनका लागि के के गर्न सकिएला भनेर मैले सोध्दै थिएँ, अलिकति जानकारी।
जे मन जे त्यो चाहिँ यस्तो हो। त्यो चाहिँ अब हामीले चाहिँ हाम्रो तमुहरूमा चाहिँ हरेक किसिमको तमुहरूले आफ्नो हिसाबले चाहिँ पुरोहित मान्छ होइन, फिकर छैन, जुन हिसाबले पनि पुरोहित माने पनि हामीले चाहिँ यस्तो सामूहिक काममा चाहिँ एक भएर अगाडि बढ्नुपर्छ। त्यो माने त्यसले छोड्न पनि सक्दैन, कसैले छोड्यो भने
आफ्नो सुरुदेखि मानिआएको परम्परा रीतिरिवाज जसरी गए पनि सार्वजनिक रूपमा सबै एक हुनुपर्छ।
रूपमा एक हुनुपर्छ। जी
ठिक छ, म गुरुङ महिला राष्ट्रिय परिषदकी अध्यक्ष भगवती गुरुङलाई सोध्न चाहेँ। अघि यहाँले बताइसक्नुभयो हामीलाई अतिथिहरूको स्वागत सत्कार गर्ने जिम्मा हामीले प्राप्त गरेका छौँ भन्नुभयो। यतिखेर सर्वत्र मुलुकभरि होइन, विभिन्न राजनीतिक सङ्घ संस्था, विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ संस्था सबैमा छ कि महिलाहरूलाई स्थान दिइएन, महिलाहरूलाई होइन अलिकति पाखा पारियो भन्ने छ। के छ अहिलेको लोसारमा तमु महिलाहरूको स्थिति सम्मानजनक अवस्था छ कि छैन भनिहाल्नुहोस्। समय यही हो, गुनासो छ भने भनिहाल्नुहोस्।
होइन, अहिले हामी सबैभन्दा त्यहाँ प्रतिनिधित्व गराउनुभन्दा पनि हामी त्यहाँनिर सहभागी भयौँ भने मात्रै हामीले त्यहाँ प्रतिनिधित्व पाउने कुरा हो होइन। हामी पहिलो कुरा सहभागी नै नभएदेखि त्यहाँनिर प्रतिनिधित्व भन्ने कुरा हामीले घरमा बसेर मात्रै पाउने कुरा होइन होइन।
सवालै आउँदैन होइन।
अब कुनै पनि संस्थामा बस्दाखेरि जति हामी सहभागी भएर अगाडि बढ्न सक्छौँ त्यति मात्रै प्रतिनिधित्व पाउने हो। सरकारले दिएको जुन हामीलाई 33% को व्यवस्था छ, त्यो व्यवस्था छ भन्दैमा हामीलाई चाहिँ अब घरमा बस्नेलाई पनि त्यसो यो महिलाहरूलाई चाहिँ 33% को व्यवस्था छ है, हामीले दिनुपर्छ भनेर त कुनै संस्थाले पनि या राज्य स्तरले पनि दिइराखेको अवस्था छैन।
सक्रिय नहुनेहरूले पाउने कुरै भएन होइन।
सङ्घर्ष भएन, सङ्घर्ष मुख्य कुरो सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्यो भने मात्रै हामीले त्यो ठाउँमा पुग्ने चान्स पाउँछ।
हो, यो लोसार मनाइरहँदा महिलाहरू, तमु महिलाहरू कतिको सक्रिय छन् जे हो त्यो भनिदिनुहोस् है।
त्यसको निम्ति सक्रिय रूपमा लागिरहेका छौँ। हामीलाई अब जुन सक्रियता देखेर नै होला होइन, अब तमु लोसार मूल आयोजक समितिमा पनि राखेर हामीलाई धेरै वर्ष अगाडिदेखि हामी तमुसीहरूले चाहिँ काम गर्ने मौका पाइरहेको छौँ र हामीले जुन सम्मान सत्कार गर्ने चाहिँ हामीले 5-7 वर्षदेखि नै तमुसी हिलो छदिले नै गरिरहेको अवस्था छ र यो वर्ष पनि हामीले स्वागत सत्कारको साथै म तमुसी हिलो छदी गुरुङ महिला राष्ट्रिय परिषदको अध्यक्ष भएको नाताले होला सायद होइन, अग्रसर पनि भएर होला सायद मलाई चाहिँ यो मूल आयोजक कमिटीले चाहिँ के जिम्मा दिनुभएको छ भने अन्तिममा शुभकामनासहित धन्यवाद व्यक्त गर्ने एउटा चान्स दिनुभएको छ।
आफ्नो कुरा राख्ने मौका पनि पाउँदै हुनुहुन्छ, निकै दुर्लभ कुरा हो नि यो त होइन।
हजुर, म त्यसको लागि नै एकदम त्यो धेरै सङ्घर्ष गर्नुपर्छ। मैले भनिहालेँ नि, सङ्घर्ष बिना त केही पाउनेवाला छैन होइन।
भन्नाले यसपटकको लोसारमा अब कुनै गुनासो छैन तमु महिलाको तर्फबाट हो।
होइन, त्यस्तो गुनासो त छैन छन त होइन। तैपनि म चाहिँ महिलाहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी घरमा मात्रै बसेर हुँदैन, अलिकति समाजमा अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्न चाहन्छु र सबै महिलाहरूलाई चाहिँ सक्रिय देखाउन पर्यो भन्ने चाहन्छु।
सक्रियता देखाउनु पर्यो भन्न चाहन्छु।
मैले हामीसँग आबद्ध सङ्घ संस्थाको महिलाहरूलाई पनि आबद्ध गराएर त्यहाँ हामी तमुसी हिलो मात्रै होइन कि हाम्रो जुन भ्यालीभित्र आबद्ध सङ्घ संस्थाहरू हुनुहुन्छ त्यो भित्रको महिलाहरूलाई पनि जम्मा गरेर चाहिँ हामी तमुसीले मात्र गर्ने होइन, यो भनेको हामी सबैको जिम्मेवारी हो, तमु महिलाहरूको माथि आएको जिम्मेवारी हो भनेर सबै सङ्घ संस्थालाई समेट्ने काम गरेको छ।
ठिक छ। म गुरुङ राष्ट्रिय परिषद तमु योलो सोजदी गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष रेशम गुरुङजीतिर जान चाहेँ। यतिखेर देशको परिस्थिति अलि अप्ठ्यारो छ होइन।
हजुर।
यो अप्ठ्यारो परिस्थितिमा सबै कुराहरू अप्ठ्यारै छन्, अप्ठ्यारो केही पनि छैनन्। अहिले यसपटक यो लोसारलाई पहिला पहिलाको जस्तो भव्य र सभ्य बनाउन कस्ता कस्ता चुनौतीहरू आउलान्, तपाईँले मूल्याङ्कन गरिरहनु भयो होला, के देख्नुहुन्छ एकदम संक्षेपमा?
होइन, पहिलो कुरा त छिमेकीको जुन नाकाबन्दी छ, यो नाकाबन्दीको कारणले गर्दाखेरि जति इन्धनहरू चाहिने हो, ग्यास, तेल, जे जे चिजहरू चाहिने हो, जुन लोसारसँग या पर्वसँग प्रत्यक्ष सरोकार राख्छन्, त्यसको अभाव छ। त्यसको अभावको कारणले गर्दाखेरि सधैँ वर्ष चाहिँ हाम्रो 100 भन्दा धेरै स्टल जान्थ्यो भने अहिले 100 पुर्याउन गाह्रो भएको छ। पहिलो त त्यही नै देखिहाल्यो, के पकाउने बिचरा।
ग्यास छैन केले पकाउने भन्ने कुरा छ नि होइन।
दोस्रो के छ भन्नु होला भने अब हामी गुरुङहरूले कस्तो सोच्छौँ भन्नु होला भने 15 गतेको दिन भनेको त दिन रात सबै हाम्रो हो भन्ने सोच्छ गुरुङले। अस्वाभाविक पनि होइन, होइन, तर उल्लासमय उत्सवमय भएको हुनाले।
होइन, उल्लासमय उत्सवमय भावना हो त्यो त।
तर राति फर्किने बेलामा चाहिँ त सबैसँग चाहिँ साधन छैन, साधन भएकोसँग पनि इन्धन छैन।
होइन, छैन।
भनेपछि जुन साधन जुन चाहिँ तपाईँको चाहिँ सार्वजनिक सवारी साधनहरू ट्याक्सी लगायत जे प्रयोग गर्नुपर्ने हो त्यो सहज पनि छैन प्राप्त गर्न। त्यो कारणले गर्दाखेरि हामीले भनेको जसरी चाहिँ उल्लासलाई चाहिँ सडकमा पोख्न सकिने अवस्था चाहिँ भनेको जसरी छैन, होइन, जुन चाहिँ हिजोको दिनहरूमा थियो। सँगै अर्को कुरा फेरि के छ भन्नु होला भने अरू चाहिँ व्यवस्थापनको आर्थिक पक्षको हिसाबले पनि जसरी चाहिँ तपाईँको सहज वातावरणमा चाहिँ सहयोग लिनलाई हामीलाई सजिलो थियो, परिवेश असहज भइसकेपछि आर्थिक रूपमा या जे जे खालको सहयोगहरू हामीले लिनुपर्ने हो विभिन्न निकायहरूसँग, त्यो लिन त्यति पनि सहज छैन। खैर यसका बावजुद पनि के छ भन्नु होला भने 15 पुस हामी सार्न सक्दैनौँ।
त्यसैले हामीले मनाउनु पर्ने बाध्यता छ। त्यसैले जे जस्तो अवस्थामा भए पनि हामी यसलाई चाहिँ प्रतिकूलतालाई चाहिँ अनुकूलतामा बदल्दै हामी अगाडि बढ्दैछौँ। म यो सन्दर्भमा एउटा कुरा पनि राख्न चाहन्छु कि गुरुङ समुदायमा अहिले एउटा एक हिसाबको द्वन्द्वको प्रारम्भ शब्दमा गएर भएको जस्तो पनि मैले देखेको छु, लोसार या लोछार भनेर।
हो, लोछार
अब यो म समुदायको सबैलाई के अलि अलि आइरहेछ।
सामाजिक सञ्जालमा अलि तिखो तिखो प्रतिक्रियाहरू।
म उहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने झगडा शब्दमा होइन, कसैको पनि के छ भने यसको लोसारसँग कहीँ पनि राजनैतिक सम्बन्ध छैन। हिन्दूहरूको बडा दशैंमा जसरी चाहिँ सत्यमाथि असत्यमाथि सत्यले विजय गरेको भन्ने जुन राजनैतिक कुराहरू छन् नि त, त्यसको सम्बन्ध लोसारसँग कहीँ पनि छैन। सार भनेको चाहिँ दुईटा कुरामा मात्रै फरक भएको हो। एउटा के भने 12वटा पशु र पंक्षीको नाउँमा हाम्रो लोकहरू हुन्छ, त्यो चाहिँ एउटाबाट अर्कोमा सर्नु हो, त्यसैले सारा भनेको हो भन्ने, सारा भन्ने साथी विद्वानहरूको तर्क त्यो छ। अर्को चाहिँ के छ भने होइन, छारा भनेको चाहिँ नयाँ आउनु हो नि त, नयाँ फक्रनु हो होइन। अब पहिले चाहिँ तपाईँको भेडा वर्ग थियो, अब बाँदर वर्ग आउनु भने नयाँ आयो नि त भन्ने छारा भन्ने मान्छेहरूको चाहिँ तर्क चाहिँ त्यो छ। तर सारा भन्नेहरूको के छ भने होइन, नयाँ भनेर 12वटा भन्दा बाहिरको नयाँ आउने त होइन नि त, त्यही घुमिराख्ने हो नि त भन्ने छ।
त्यो कसरी नयाँ भयो भन्ने पनि छ।
भने यसलाई के भने साधारण बहसको रूपमा, छलफलको रूपमा सिवाय बढी रूपमा यो ठुलो रूपमा नलिनको निम्ति म अनुरोध गर्न चाहन्छु। जहाँसम्म अघि हाम्रो रामकाजी साहबले उठाउनु भएको सवाल एकदमै राम्रो के हो भने टुडी खेल भनेको त हामी सबैको साझा हो नि त। हामी गुरुङले लोसार मान्न चाहिँ आर्मीको चाहिँ हेडक्वार्टरबाट चिठी ल्याएर मान्नुपर्ने, हिन्दूले दसैँको चाड मान्नको निम्ति राष्ट्रपति र बडा दसैँको तपाईँको चाहिँ त्यहाँ चाहिँ फुलपातीको दिन बडा दसैँको चाहिँ जुन चाहिँ तपाईँको तोप पड्काएर गर्छन्, त्यो चाहिँ राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सबै आएर राज्यले नै मानिदिने भने आजसम्म पनि विभेद त छ नि त।
तोप पड्काएर।
त्यसैले विभेद रहेसम्म लोकतन्त्र छ भन्न मिल्दैन। विभेदको अन्तको लडाइँमा त त्यो म माथि भएको विभेदको अन्तको निम्ति म लड्छु भने त समुदाय लड्छन् नि। त्यसैले मान्छेहरूको भनाइ के छ भन्नु होला भने सार्वजनिक समारोह किन गर्नु पर्यो भन्ने छन्, तर सार्वजनिक समारोह गर्नुपर्ने छ। किनभने गुरुङ चाहिँ आजको दिनमा पनि दोस्रो दर्जाको नागरिकको रूपमा बाँच्न बाध्य छन् होइन। यहाँको पहिलो दर्जाको हामी चाहिँ कसैसँग माग्ने, कसै चाहिँ हामीलाई दिने जस्तो भएर बसेको छ।
विभेद अन्त्यका लागि
विभेद अन्तका निम्ति पनि आवाज अझै भन्नु उठाउनु पर्नेछ, हाम्रो कुराहरू सुनाउनु पर्नेछ। सुनाउनको निम्ति घरमा बसेर सुनाएर भएन, सुनाउनको निम्ति एकजनाले मात्रै सुनाएर भएन होइन।
टोनी खेल्न जानु पर्यो।
त्यसका निम्ति चाहिँ समूह या चाहिँ बनाउनु पर्ने हुन्छ र होइन ठुलो समूहको आवाज भयो भने अलिक सुन्छन् कि भन्ने नेपाली चलन छ।
ठिक छ, म कार्यक्रमको अन्त्यमा आइपुगेको छु। हाम्रा अतिथिहरूलाई अन्त्यमा थोरै समय दिन्छु। तमु बौद्ध सेवा समितिको अध्यक्ष रामकाजी गुरुङलाई म समय दिन चाहेँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तमु लोसार मनाउने, तमु लोसारलाई सम्मान गर्ने सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब सबै अब दुःख छ, अहिले उहाँले भन्नुभयो जस्तो दुःख छ, तर सबै मिलेर हामी चाहिँ लोसार मनाउनुपर्छ सक्दो कोसिस गरेर होइन।
एकदम संक्षेपमा प्लिज।
जस्तै गाउँघरमा चाहिँ हामीले दाउरीले पकाएर भने पनि खान्थ्यौँ भन्ने त्यो अवस्था पनि अहिले आएको छ। तैपनि अलिकति दुःखसुख गरेर हाम्रो चाहिँ परम्परालाई कायम गर्न चाहिँ हामी एकदम कोसिस गर्नुपर्छ सबैले।
ठिक छ, म गुरुङ महिला राष्ट्रिय परिषदकी अध्यक्ष भगवती गुरुङलाई पनि भन्न चाहेँ, जाँदा जाँदै कार्यक्रमको समय सकिन लागेको छ, जाँदा जाँदै तमु लोसार मनाउने र मान्न चाहने र सम्मान गर्ने सबैलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण तमु तथा गैर तमुहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ म तमु लोसार 2072 को शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अब हिजोदेखि सम्पन्न सुरुवात भइसकेको जुन हाम्रो तमु लोसार छ 13, 14, 15 को लागि 15 गते चाहिँ हाम्रो भव्य उद्घाटनका साथ समारोह भइरहेको छ। गुरुङ मात्रै होइन, अरू गैर गुरुङहरूलाई पनि म टोनी खेलमा एकदम निमन्त्रणाको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई 15 गते हुने कार्यक्रममा निम्ता दिन चाहनुहुन्छ होइन? स्वागत गर्न तयारी छौँ भन्नुहोस् न।
हजुर।
र अब म गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङलाई फेरि छोटोमा जोड्न चाहेँ, हामी अन्त्यमा छौँ, केही छ भन्नुपर्ने आज?
हस् हस्। फेरि पनि म सबैलाई यो प्रलो आगमनको उपलक्ष्यमा देश विदेशमा रहेका सबैको जीवनमा सुख शान्ति र समृद्धि छाओस् भनेर कामना गर्न चाहन्छु। 60-61वटा जिल्लामा त हाम्रो शाखै छ, उहाँहरू सबै सबैले ठाउँ ठाउँमा पूर्वको सुदूर पूर्वको ताप्लेजुङ होला या सुदूरपश्चिमको कल्चर आफ्नै ढङ्गले मान्दै हुनुहुन्छ।
आफ्नै ढङ्गले मनाउँदै हुनुहुन्छ।
सबै ठाउँमा केन्द्रको प्रतिनिधिहरू, त्यसमा पनि अहिले धन्दै धन्दै 12-15वटा जिल्लाको साथीहरूले चाहिँ तपाईँ आइदिनुहोस् भन्नुभएको थियो। उहाँहरूसँग पुग्न सकेको अवस्था छैन। म उहाँहरूलाई यही टेलिभिजन मार्फत भन्न चाहन्छु कि हामी हाम्रो मन तन सबै तपाईँहरूसँगै छ। विदेशमा भएको कयौँ साथीहरूको पनि निमन्त्रणा प्राप्त गरेका थियौँ, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। तपाईँहरू यो भूगोलभन्दा बाहिर रहे तापनि हाम्रो मन, हाम्रो रगत, हाम्रो भावना हामी सबैसँगै छौँ र सबैलाई चाहिँ भोलिको दिनमा चाहिँ सधैँ जसो गरेर जुन चाहिँ तपाईँको जहाँबाट हामीले चाहिँ र्याली प्रारम्भ गर्थ्यौँ बिहान 9 बजे, त्यहाँ सबै सङ्घ संस्थाहरूले चाहिँ आउनको निम्ति म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। त्यस पछाडि चाहिँ टुडीखेलमा हामी सार्वजनिक समारोह गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति चाहिँ टुडीखेलको समारोहमा हुनेछ र सबै गैर तमु या गैर तमुहरूले चाहिँ लोसारको दिनमा चाहिँ पर्वको दिनमा हाम्रो तितो मिठो कुराहरू सबैलाई एक ठाउँमा राखेर उल्लासमय वातावरणमा मनाउनको निम्ति म हार्दिक अपिल र अनुरोध गर्दै राज्यको तर्फबाट पनि हिजोको दिनसम्म हामीले जे जे चिज प्राप्त गरेका थियौँ भोलिको दिनहरूमा चाहिँ झन् धेरै प्राप्त गर्दै जानेछौँ भन्ने आशा राख्न चाहन्छु राज्यसँग पनि, किन आजसम्म पनि हामी माग्ने नै छौँ, राज्य दिने ठाउँमा छ, दिने ठाउँमा हाम्रो उपस्थिति पनि छैन। र अझै एउटा कुरा जोड्न चाहन्छु कि अहिलेको प्रधानमन्त्रीजीलाई मैले अस्ति गएको बखतमा पनि भनेको थिएँ, यत्रो ठुलो इतिहासमा नै दोस्रो ठुलो क्याबिनेट बनेको छ अहिले, तर एकजना पनि गुरुङ क्याबिनेटमा छैन। यो दुःखद पक्षको कुरा हो। र गुरुङहरू चाहिँ कसैको भाषणको पछाडि लाग्ने समुदाय होइन, गुरुङहरू व्यवहारमा हेर्न चाहन्छ। त्यसैले मैले अस्ति पनि भनेको थिएँ, केपी ओलीजीलाई चाहिँ मैले भेटेर त्यो बेलामा पनि भनेको थिएँ, गुरुङ खोइ एउटा पनि क्याबिनेटमा छैन, हटाएन।
यति धेरै मन्त्रीहरूमा एउटा गुरुङ पनि अटाएन भन्ने कुरा हो।
उहाँले के भन्नुभयो, 120-25वटा समुदायको मान्छे छ, सबैलाई दिन सकिन्छ भन्नुहुन्थ्यो। मैले भने 2% भन्दा धेरै जनसङ्ख्या भएको गुरुङ भनेको त 11औँ नम्बरको जनसङ्ख्या भएको समुदाय हो। 11औँ नम्बरमा भएको समुदायको एकजना पनि मान्छे नपर्नु भनेको दुःखद कुरा हो। त्यसैले केपी ओलीजीको भाषण सुनेर गुरुङ मख पर्दैन, व्यवहारमा हेर्न चाहन्छ। या सुशील कोइरालाजीको चाहिँ भाषण हेरेर हामी मख पर्ने मान्छे होइन, प्रचण्डजीको भाषण सुनेर हामी मख पर्ने मान्छे होइन, किनभने गुरुङ त सिधा मान्छे हो, ऊ व्यवहारमा हेर्न चाहन्छ। व्यवहारमा जे गरेको छ त्यसलाई मात्रै गुरुङले पर्सिभ गर्ने हो। यो कुरा फेरि पनि राख्न चाहन्छु।
ठिक छ।
धन्यवाद।
यो व्यस्तताका बावजुद पनि तमु लोसार मनाउने चटारो छ, आफ्नै घर घरमा लोसार मनाउने चटारो छ, सार्वजनिक समारोहका साथ लोसार मनाउने चटारो छ। यो चटारोका बावजुद पनि तपाईँहरू तिनैजना तमुयुला छोजनी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङ र गुरुङ महिला राष्ट्रिय परिषदकी अध्यक्ष भगवती गुरुङ र तमु बौद्ध सेवा समितिका अध्यक्ष रामकाजी गुरुङ, तपाईँहरू तिनैजना यो व्यस्तताका बावजुद पनि हाम्रो यो निम्तालाई स्वीकारेर आइदिनु भयो। यसका लागि यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरू सबैले जे जसरी मनाउन चाहनुभएको छ यहाँहरू सबैजनाको लोसार सफल होस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्,
सगरमाथा
हस्,
धन्यवाद।
टेलिभिजन परिवारलाई पनि धन्यवाद छ।
धन्यवाद।
धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी तमु लोसारसँग सम्बन्धित रहेर तमु युलो सोजनी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङ, त्यसै गरी गुरुङ महिला राष्ट्रिय परिषदका अध्यक्ष भगवती गुरुङ र तमु बौद्ध सेवा समितिका अध्यक्ष रामकाजी गुरुङसँगको संवादमा थियौँ। आजको हाम्रो यो संवाद यहीँ सकिन्छ। तपाईँहरू सबैको समय सुखद रहोस्। फेरि पनि तमु लोसारका उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
हस्।